म शेरबहादुर देउवालाई हराउँछु वा केपी ओलीलाई हराउँछु वा सब ठुला ठुला नेताहरूलाई हराउँछु नै भन्ने कुनै लक्ष्य होइन कि तपाईँले त्यसलाई या त यही लक्ष्य भए पनि यसलाई रिडिफाइन गर्नुहोस्। तपाईँ यसलाई भन्नुहोस् कि यिनीहरू करप्ट भए, यिनीहरूलाई हराएर हामी नयाँ होइन स्वच्छ सत्ता ल्याउँछु, न कि कसैले चाहिँ हराउनको लागि मात्रै राजनीति हुन सक्दैन। तपाईँ आफ्नो एजेन्डालाई रिडिफाइन गर्नुहोस् कि यो यिनीहरू चाहिँ करप्ट भए म चाहिँ वा हामी चाहिँ होइन फ्रेस गभर्मेन्ट बनाउनको लागि लागेको छ। किन हिस्ट्री त छैन फेरि तपाईँ नभए त मौका पायो भने त यहाँ चौचौ लुटिदिएका थिए त, नयाँ हुँदैमा चाहिँ करप्ट हुँदैन भन्ने त छँदै छैन नि होइन। पहिलाको मान्छेमा त यतिसम्म इमान थियो कि 30 वर्षसम्म भोगे पनि सिद्धान्तमा अडान लिएर बसेका थिए। अहिले त एक दिन मात्रै मौका पाउँदा त बियर बोतल बोकेका छन्, कसैले चाहिँ कुर्सी बोकेका छन्, कसैले होइन चौचो बोकेर हिँडेका छन्। त्यो नयाँ हुँदैमा मान्छे इमान्दारै हुन्छ होइन, देशप्रति समर्पितै हुन्छ भनेर म चाहिँ भन्दिनँ। कमसेकम हेर्नुहोस्, त्यो मौका नपाएको मात्रै हो एउटा कुरा चाहिँ। त्यही भएर उहाँहरूको लक्ष्य त्यो भने त्यसलाई रिडिफाइन गर्नुहोस् म भन्छु। त्यो सुन्न पनि नराम्रो सुनिन्छ, कसैले हराउनुको लागि मात्रै राजनीति, के को राजनीति त्यसो भए चाहिँ?
Vyas Media Network.